लिएर हामी प्रचार प्रसारमा लागिरहेको छौँ। र त अब हाम्रो यो दीर्घकालीन माग, अब धेरै वर्षदेखिको हाम्रो यो मागहरू अहिले अझैसम्म होइन, तर पनि बिजेपीले चाहिँ अब वचन दिनुभएको 16 वर्ष बेसी भयो है, उहाँहरूले हामी गरिदिन्छौँ तपाईँहरूको यो माग हाम्रो पार्टीमा पुरा गरिदिन्छौँ भन्नुभएको 16 वर्ष बेसी भयो। तर यही विषयलाई हामी उहाँहरूलाई याद दिलाउनुको लागि होइन, हाम्रो माग पुरा गरिदिनुहोस् भन्नुको लागि चाहिँ हामी सिपिआरएम पार्टीको पक्षबाट होइन, हामी नारी सङ्गठनको पक्षबाट र हाम्रो पार्टीको पक्षबाट हामी सबै सबै नेतृत्वहरूलाई होइन, बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छौँ होइन। हाम्रो यो 9 र 10 फेब्रुअरीको प्रोग्राममा चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् होइन। हामीलाई आर्थिक सहयोग अब दिनु सके नसके पनि, तर पनि हामीलाई त्यहाँनिर तपाईँहरूले आएर पनि सपोर्ट केही गरिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ है। र हामी आउँदो दिनमा पनि यसरी प्रचार प्रसार गर्दैछौँ। हामीलाई 9 र 10मा हो हाम्रो प्रोग्राम, तर हामी चाहिँ अब यो 9 र 10को प्रोग्रामभन्दा अगाडि अझै 5-6 दिन अगाडिदेखि हामीले गरिरहेको थियौँ प्रचार प्रसारहरू र आउँदो दिनमा पनि गर्दै जाँदैछौँ है। तपाईँहरूलाई पनि अब सबै सबै गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई होइन, गोर्खाल्यान्ड प्रेमी नेतृत्वहरू, बुद्धिजीवी सबै सबैलाई नै हामी पार्टीको पक्षबाट, हामी नारी सङ्गठनको पक्षबाट हामी अपिल गर्न चाहन्छौँ है। तपाईँहरू पनि हाम्रो दिल्ली धरनामा उपस्थित भइदिनुहुन्छ भन्ने हामी पुरा आशा राखेको छौँ। हाम्रो नेतृत्वहरू होइन, हाम्रो सङ्घ संस्था, अन्य पार्टीको राजनीतिक दलका नेतृत्वहरूसम्म पनि पुग्नु भएको छ हाम्रो नेतृत्वहरू होइन। उहाँहरू पनि कुनै पनि हालतमा तपाईँहरू आएर होइन, सबै हामी एक हौँ भने हाम्रो एकता तपाईँहरूले देखाइदिनुहोस् भन्ने हामी पुरा आशा गर्छौँ सिपिआरएम पार्टीको पक्षबाट। हामी अहिले सङ्गठनको भन्दाखेरि हामी सिपिआरएम पार्टीको सबै सङ्गठनलाई नै हामी हुन त सिपिआरएम पार्टीले कहिले पनि एकल नेतृत्व, एकल पार्टी हुनुहुन्छ भन्ने हाम्रो मनमा कहिले पनि छैन। हामी सबैलाई नै एक भएर चलौँ भन्ने पहिलादेखि नै हामीले भन्दै आइरहेको होइन, आज पनि त्यसमै छौँ हामी। हामी कहिले पनि एक्लैले गरेको चाहिँ हामी कुनै पनि काम सफल हुँदैन भन्नेमा नै हाम्रो नेतृत्वहरूको होइन, हाम्रो विचार छ। त्यस कारणले गर्दा चाहिँ आउँदो दिनमा सबै सबै तपाईँहरूले अब यो चुनावको टाइम छ होइन, यसमा नै हामीले केही दबाब दिनुपर्छ भन्ने हामीले चाहिँ विचार छ, हाम्रो पार्टीको विचार, हाम्रो विचार। यसमा चाहिँ सबै एकमुष्ट हुनुहुन्छ भन्ने हामी पुरा आशा चाहिँ गर्दछौँ।